उहाँहरूको बाख्रा दर्शकहरू यो एरियामा थियो, पुरै बाख्राहरू निकालेर फ्याल्यो। कहाँ फ्याल्यो बाख्राहरू? ल बाख्राहरू यहाँ फ्यालेको छ,
खोलामा फालिदिन्छ।
खोला फ्यालेको हो, गाड्नु पर्थ्यो, गाड्नु पर्थ्यो, खोलामा फ्याल्नु हुँदैन नि।
हजुर, फालेको उता फालेको खोलामा होइन, खोलामा फाल्ने भनेको फालिदिएको होला।
ए ल उहाँहरूको टहरा चाहिँ यहाँ छ,
अझै तल ऊ हाम्रो त यहाँ हो,
तल जाउँ, त्यो टहरमा जाउँ, सकिन्छ जानलाई?
सकिन्छ। अब भत्केर सुत्न लागेको छ पानी अलिअलि।
ल हामी उहाँको टहरासम्म जाउँ।
यो चाहिँ माथिको भर्खर नयाँ आउनुभएको भाइहरू, यो उहाँ त अब भर्खर एग्रिमेन्ट लिनुभएको, भर्खर कम्पाउन्ड मात्रै घेरेको थियो, जस्तो माथि छाएको एक माउल माथि।
यो कसको टहरा थियो यो चाहिँ? ए कार्ला पूर्व गयो।
हाम्रो चाहिँ यहाँ मुनि छ, ऊ मेरो 1000 लिटरको ट्याङ्की उति छ।
कुन चाहिँ हो तपाईँको? यो हो तपाईँको?
यहाँदेखि हाम्रो यहाँदेखि तल उहाँसम्म, अनि यता
ए होइन, यहाँ यो उहाँहरूको।
होइन हाम्रो यहाँदेखि अब यहाँदेखि तलसम्म त्यहाँसम्म चाहिँ हाम्रो 5-6 वटा थियो।
ल बताउनुहोस् त,
मेरो पसल यहीँनिर थियो।
पसल के को थियो हजुरको?
मेरो के अरे चाउचाउहरू अब यो उहरू जस होटल जस्तो अनि किराना जस्तो पनि थियो, सबै थियो कि सबै नुनदेखि लिएर स्याम्पू साबुन सबै थियो।
ए सबै पसल चाहिँ सबै यो फेरि के अरे बगाएर लग्यो।
अनि सबै बगाएर यहाँबाट।
ए
अनि यता आज त्यहाँ 4 परिवार यता बस्यो, हामी 2 परिवार 6 परिवार बस्थ्यौँ।
यो टहरा हो,
यहाँदेखि उहाँसम्म टाढा हेर्नुहोस्, उहाँसम्म, यहाँदेखि पुरै उहाँसम्म, यता हाम्रो यहाँसम्म।
6 परिवार बस्ने यहाँसम्म।
हजुर, हाम्रो यिनीहरू उताबाट ढिस्कोभन्दा अलि उता एउटा लट्ठी ठडिरहेछ नि त्यहाँनिर थियो।
यिनीहरू त्यहाँ थियो।
हजुर, यी केराको बोटहरू घरको पछाडिको।
भनेपछि तपाईँहरूले यो भाडामा लिएर गरे हो?
हजुर, भाडामा।
कति वर्ष भन्नु, कति वर्षको?
हामी 4 वर्ष भयो यहाँ बसेको।
4 वर्ष भयो। ल भने पसल तपाईँको यो चाहिँ ट्याङ्की तपाईँको यो पानी खाने?
हजुर हजुर, मेरो पानीको ट्याङ्की त्यो पानी ल्याएर खन्याउने।
ए यो ट्याङ्की तपाईँले पानी खाने गर्नुहुन्थ्यो। अनि यो अहिले हामीले टेकेको तपाईँको हो पुरै?
हो, हामी 2 परिवारको यहाँदेखि उहाँसम्मै हो कि, यहाँदेखि उता परसम्मै।
भाँसिँदैन नि?
हजुर, मेरो यहाँ पसलमा 2 कोठा थिए, अनि बस्ने रुम छोराहरू दुईजनाले एक एकवटा, अनि मलाई एउटा, 3टा थियो। 5 रुम मेरो, उहाँको
ओहो, 5वटा रुम उहाँको रे, उहाँको छोराहरू बस्ने रुम पुरै हेर्नुहोस् त यहाँ। अनि दिदी यो तपाईँको हो? यो पनि यो कसको?
कोही पकाएर ल्याएको थियो।
यो बगाएर ल्याएको रहेछ। ल हेर्नुहोस् त, केही झिक्न पारेन रे उहाँको। दर्शकहरू यस्तो छ अवस्था। ल दिदी हजुर यहाँ आउनु, तपाईँ यहाँ आउनु हजुर, यहाँ
हेर्छौँ त्यो सबै हो।
आउनु। यहाँ चाहिँ हामी तपाईँको सानो एउटा अन्तर्वार्ता लिनेछौँ। यहाँ बसेर पुरै उहाँको हेर्नुहोस् त, यत्रो 6 परिवार बस्ने पुरै टहरा चाहिँ बगाएको देखिन्छ,
दलदल छ। अनि भात ट्याङ्की त तातेछ, यहाँ छक्कै गयो।
न्याचक्कै गयो।
अनि हाम्रो यहाँ कति छ कति चाहिँ सामान त भन्नुहुन्छ, हामीले जीवनभर कमाएको सबै गयो।
अनि तपाईँको छ नि यो पारिपट्टि चाहिँ कसको टहरा हो यो?
यो पल्लो चाहिँ पल्लो अर्कै जग्गाको, अर्कै जग्गाको हो।
यो पल्लो।
यो चाहिँ हामी सबै एउटै साउको चाहिँ यो लाइन हो। यो लाइन यहाँसम्म थियो नि त, घर लप्सीको बोर्डदेखि यता यता के अरे 4 परिवार बस्थ्यौँ, हामी 2 परिवार यता बस्थ्यौँ।
ए अँ अँ ए ल यो त म यो माइक लाउँ ल तपाईँको।
अनि ऊ त ए हुन्छ। अनि त्यो चाहिँ बटाई पाल्ने भाइको उता चाहिँ अर्कै साउको हो, उनीहरू पनि बस्छ त्यहाँ, उनीहरूको पनि बटाई पाल्ने थियो।
ल माइक लाउँ। बटाइ गयो। त्यो बटाइ पनि लग्यो।
अनि बटाई पनि सबै ऊ भयो, कुहियो, तिनीहरूको लगेन, जस झार्यो जस्तो लड्यो, बटाईहरू सबै मऱ्यो।
मऱ्यो। एहे बर्बाद भएछ।
अनि पारिपट्टि त्यो उतापट्टि बहिनीको पनि सबै डुब्यो, उनीहरू जे होस् उनीहरूको डुब्यो, बगाएर चाहिँ लग्यो नि, तर काम चाहिँ लाग्दैन नि त केही पनि।
ए
हाम्रो चाहिँ सबै नै बगायो, केही नै छैन भए यहीभित्र
केही छैन है।
तपाईँको यहाँ 6वटा 5वटा भनेपछि यहाँ त 11वटा रुम भएको टहरो नै बगायो डुब्यो।
माटो पनि होला। अनि यहाँदेखि सबै पुरै हो कि त्यो बहिनीहरू उभिनु भएको, उहाँ भाइहरू उभिनु भएकोदेखि उहाँसम्म हाम्रो त्यो इनार भने नि मैले त्यो डिस्कोसम्म त्यहाँसम्म थियो हाम्रो,
ए ल ल सुरुवात गरौँ।
सबै बगायो, केही छैन हाम्रो त। त्यही भएर अनि अस्ति वडाले मेरो अन्जु सिकारी,
हजुरको शुभ नाम चाहिँ के पर्यो? ए यो पुरै तपाईँले चाहिँ यो कति वर्ष भयो तपाईँले लिएको चाहिँ?
हामीले 5 वर्षको लागि एग्रिमेन्टमा लिएको, हाम्रो 4 वर्ष चाहिँ अस्ति भदौ 1 गते भयो।
हजुर।
अनि त्योभन्दा अघि नै मैले यहाँ माटो थुपार्ने बेला भाइ हामीलाई अलि पानी आउँछ व्यवस्थित गरिदिनुहोस् भन्दाखेरि अनि दिदी यहाँ त अब प्रकृतिको नियमलाई हामीले रोक्न सक्दैन, ठाउँ खोज्छ भने बरु 2-3 महिना म भाडा लिँदिनँ जानुहोस् भन्नुभएको थियो भन्नु चाहिँ।
ए सुरसार छ।
अनि हामी जाने चाहिँ अब यो दसैँ तिहार सुरसार थियो, खोज्दा खोज्दा जग्गै भेटेन, हुँदा हुँदै हाम्रो अब दसैँ नै सिद्धियोस् न भन्ने कुरेको, दसैँकै बेलामै लग्यो, अब के गर्नु,
यो के भयो?
त्यही भएर।
ए अनि यो पारिपट्टि यो छ नि यो टहरो, यो कसको?
हजुर, यो भत्केर भङ्ग भएको चाहिँ वडाको हो।
यो वडा कार्यालयको के थियो त्यहाँ?
हजुर, वडा कार्यालयको यो खासै त्यो बाँसहरू मात्रै थियो, जस्ताहरू मात्रै थियो, केही पनि थिएन।
त्यो सामान राख्नको लागि बनायो क्या हो
हजुर। अनि पल्लो चाहिँ नभत्केको ढाकिरहेको टहरा चाहिँ हाम्रो यहाँ जग्गाधनी साहुको हो।
जगदनी साहुको।
हजुर
ए भनेपछि अनि तपाईँहरू यो जब पानी आयो नि, पानी आएपछि अलिअलि आयो कि कसरी आयो सुनाउनुहोस् त त्यो कथा विस्तृतमा।
हजुर। ए पानी त बिहानदेखि अलिअलि अलिअलि आइरहेको थियो, 9-10 बजीबाट चाहिँ धेरै ठुलो ठुलो आयो। अनि त्यही भएर हामी सामान, हजुर
शनिबारकै दिन है, शुक्रबारकै दिन है?
शुक्रबार दिन अनि हामी चाहिँ सामानहरू सबै माथि माथि यसरी पानीले मात्रै डुब्छ होला, केही त काम लाग्छ नि, अब लाग्दैन भन्ठानेर जस्तो माथि बाँधेर हेर्नुहोस् न, ऊ डोरी पनि छ ऊ यहाँनिर मेरो छोराको रुममा डोरी तन्केर छ नाइलोनको, देख्नुभयो त्यहाँ त्यो सानो डोरीमा।
हजुर। ओ
अनि त्यो ठुलो ठुलो उहरू चाहिँ पलङको त्यो उहरू बेडहरू चाहिँ माथि माथि बाँधेर पलङ भित्तामा ठडाएर अनि हामीले फेरि बोकेर जाने ठाउँ छैन। हेर्नु यता नि पर्खाल उता नि पर्खाल छ, पानी जम्छ, यता नि त्यहाँ पर्खाल लाएर हामीलाई भाग्ने कुनै चान्सै थिएन। अनि त्यही भएर माथि माथि राखेर भिजे पनि अहिले काम लाग्छ भनेर मान्छे चाहिँ भाग्यो हामी 7 बजी बेलुका।
ए 7 बजे शनिबार कि शुक्रबार?
हजुर 7 बजी शुक्रबार बेलुका भाग्यो हामी।
शुक्रबारै बेलुका भाग्नुभयो तपाईँहरू सबैजनालाई यो छोडेर।
हजुर हजुर सबैजना यहाँ भाग्यो, होल टोटल भाग्यो, कसैले एउटा केही पनि निकाल्नु भएन, सबैजना रित्तै हात नै हो।
भनेपछि तपाईँको त कति जति नोक्सानी भयो होला यहाँ?
मेरो कमसेकम पनि 9-10 लाखको क्षति भयो मेरो चाहिँ।
के के बग्यो हजुरको?
मेरो अब ग्यास सिलिन्डरहरू 4वटा थियो, अनि के अरे पसलको सोकेस 2टा थियो, अनि रुममा किचन ऱ्याक नयाँ चलाएको थिइनँ, चलाउने किचन ऱ्याक थियो, दराज 3टा, सुटकेस 3टा, अनि त्यसपछि बेड 3टा, अनि टेबलहरू मेरो अब माथि पसल हुँदाखेरि किनेको टेबलहरू नचलाएकै थियो, सबै नयाँ नयाँ सामानहरू पुरानो सबै गयो मेरो त। अनि यो बनाउने लगानी पनि त हाम्रै हो नि त जस्तो।
हो
वस्तु भाउ नै थियो भन्नुहुन्थ्यो।
मेरो 10वटा गिरिराज र लोकल गरेर 10वटा अन्डा बार्दै कुखुरा थियो, त्यो डाँडामा ल्याएर डाँडै भत्काएर लग्यो। त्यहाँ उधारेको हामीले सकेसम्म त माथि होस्, त्यहाँ चाहिँ आउँदैन भन्ठानेर यहीँ माथि डाँडा भाइकोमा लगेर राखेको।
यो डाँडामा
हजुर त्यो डाँडामा लगेर राखेको, त्यो डाँडा नै भत्काएर हेर्नु न कति ठुल्ठुला दाउरा।
हो।
अनि त्यसरी लग्यो, हाम्रो त सबै लग्यो, हाँस थियो, कुखुरा थियो, ए यिनीहरूको धेरै थियो, यो बहिनीको पनि धेरै थियो, खसी एउटा, बाख्रा 3टा, कुखुरा त उसको धेरै छ, 20-25 कति छ, थुप्रै छ। अनि चल्ला सानो सानो थियो, हाँस थियो, थुप्रै थियो। मेरो चाहिँ हाँस चाहिँ एउटा मात्रै थियो है, कुखुरा 10वटा, पशुमा चाहिँ मेरो त्यति थियो।
हजुर।
अरू त सबै सामान मेरो पसलको सबै एउटा केही नाम निशान निकाल्नु भएन, कति थियो कति थियो, नुनदेखि लिएर चामल दाल होइन सबै थियो, सबै डुब्यो।
अनि त्यसपछि डुबेपछि तपाईँहरू चाहिँ यो बस्ने व्यवस्था खाने व्यवस्था कसरी चाहिँ मिल्यो?
2 दिन चाहिँ हामी मण्डलीमा बस्यौँ, हामी अब विश्वासी हो, मण्डलीमा बस्यौँ।
हजुर हजुर
त्यो मण्डलीबाट अनि एउटा दिदीले चाहिँ यता छेउमा बस्ने, यहाँ अझै त्यो अलिकति जस्तो छ, त्यो दिदीले चाहिँ अनि एउटा फ्ल्याट लिनुभयो ठ्याक्कै बागडोलको बिग मार्ट अगाडि।
अँ हजुर
त्यो दिदीकोमा 5-6 दिन बस्यौँ हामी, यो संसारभरि रुम खोज्यो कहीँ नि पाएन। अहिले चाहिँ त्यो फर्स्ट ट्र्याकको बस पार्क छैन, त्यहाँनिर बल्ल एउटा फ्ल्याट भयो, त्यहाँ बसिरहेको छौँ।
हजुर हजुर
अब हामीले त्यो भाडा तिर्ने गाह्रो छ नि त, त्यही भएर अलि सस्तो कोठा पायो भने अब अन्धै सर्ने भनेको अलि यतै
अह कति पऱ्यो त्यो? अँ हजुर हजुर।
कोठा त त्यही हो, फर्स्ट ट्र्याकको
ए
हजुर हजुर
बस पार्क भनेर भनेको छ नि, यो सिकाली फाट यो भन्ज्याङको
अँ सिकाली।
हजुर हो,
उता गएर तल खोलाकै मुखमा छ फेरि त्यहाँ,
ए भनेपछि यहाँ
त्यही छ।
चर्च छेउमा
चाहिँ सम्पूर्ण यो कति छ, यो कति तपाईँको यो पुरैजना कतिजनाको चाहिँ नोक्सानी भयो?
त्यही त यता 4 परिवार, हामी 2 परिवार, 6 परिवार, उनीहरू त 3 परिवार थियौँ त्यहाँ।
3 परिवार उता पनि
एउटा बट्टाइ भएको भाइ भयो, एउटा बहिनी, उहाँको त बुढो नै के अरे उयो हो के अरे के भन्छ
के पत्रकार हुनुहुन्थ्यो?
पत्रकार हो कि क्या हो, उहाँको बुढो पत्रकार हुनुहुन्छ जस्तो लाग्यो, भिडियोहरू खिच्नु हुने।
ए त्यो पनि लग्यो उहाँको। हजुर।
अनि त्यो अर्को दिदी चाहिँ पहिला गाई पाल्नु भएको थियो, अहिले चाहिँ गाई चाहिँ छैन, उहाँको पनि धेरै क्षति भयो बिचरा। तरकारीहरू चाहिँ उहाँको चाहिँ तरकारीहरू मात्रै हो, खासै त्यस्तो धेरै क्षति हुने उसको पशु पन्छी पनि थिएन
ओहो।
2-4 लाख भए पनि क्षति भयो।
भयो। त्यही हो, जस्ताहरू भत्क्यो त्यो।
तपाईँको 10 लाख क्षति भयो।
अनि सुरुमा हजुर।
हाम्रो चाहिँ त्यही त, हाम्रो चाहिँ एकजना बराबर 10 लाख जति नै क्षति भयो हामी यहाँ 2 परिवार। अनि चाहिँ
अनि तपाईँहरूको यो हुँदै गर्दाखेरि अनि पानी बिस्तारै बिस्तारै आयो, तपाईँहरू भाग्नुभयो, त्यसपछि सामान
बिस्तारै भन्नाले 5 बजीबाट हो पानी त, त्यसरी पहिले ठुल्ठुलो आएको भए त हामी सामानहरू निकालेर अलिअलि त भाग्नु लग्नु भ्याउँथ्यो नि त। यता कुनो कुनोबाट यति त बाटो सानो थियो यहाँ, यता हेर्नु यसरी पर्खाल लगाइदिएछ भाग्ने ठाउँ छैन। यता पनि यो भित्र रोड थियो पहिला, त्यो रोड बन्द गरिदिनु भएको छ पर्खाल लगाएर यो जग्गा धनीले। हामीलाई भाग्ने कुनै उपाय थिएन, भगाउने सामान चाहिँ हामीले भगाउन सम्भावनै थिएन।
सकेन।
पानी नरहेपछि जे होस् आफूलाई चाहिने कागजपत्र, आफ्नो विशेष कागजपत्र चाहिँ भगाउनु भ्याउँथ्यो, लाँदैन भनेर उ त्यो डाँडामा राखेको थियो, डाँडै भत्काएर लग्यो, केही नै छैन हाम्रो।
तपाईँहरू अनि कहाँ चाहिँ बस्नुभयो? यहीँ डाँडामा बस्नुभयो कि अन्त बस्नुभयो, के भयो?
हामी यताबाट त्यहाँबाट निकाल, कोहीले तान्ने कोहीले ठेल्ने गर्दा उ त्यो बोर्ड छ नि ड्राइभिङ सेन्टरको, हो त्यो बोर्डको छेउबाट माथि जाने सानो बाटो छ, त्यहाँबाट चढेर माथि गएर बस्यो।
हजुर।
त्यहाँबाट अनि हाम्रो मण्डलीबाट कार लिएर लिन आउनुभयो, मण्डलीमा लग्नुभयो।
सबैजनालाई,
हजुर सबै यो अब विश्वासी त हामी दुई मात्र हो, तर सबै होल परिवारलाई नै मण्डलीले सहायता गर्नुभयो हामीलाई।
सबै परिवारलाई त्यहाँ अब विश्वासी हो न जोसुकै होस्, जो जो आउनुहुन्छ उहाँहरूले सबैको चर्चमा राखिदिनु भयो।
हजुर सबैले हजुर चर्चमा राखिदिनु भयो। 2 दिन हामी चर्चमा अझै बस्नुहोस् भन्दै हुनुहुन्थ्यो।
अनि खाना बस्ने व्यवस्था उहाँलाई दिनुभयो ल, आपतकालीन व्यवस्था त्यो पनि चर्चले पनि राम्रै गरेछ ल।
खाना खाना सबै दिनुभयो, हजुर हजुर हजुर।
अनि यो हुँदै गर्दाखेरि तपाईँको त लाखौँ चाहिँ अब यहाँ सकिएको छ। अनि तपाईँहरूलाई सहायता सहयोग गर्ने चाहिँ वडाले वा सरकारले
वडाले नि दिनुभयो हिजो डख्ना र सिराक, डख्ना सिराक अनि तन्ना एउटा एउटा, अनि सिरानी दुई दुईवटा दिनुभयो। अनि अस्ति चामल एक बोरा दिनुभयो, दाल चामलहरू चियापत्ती चिनीहरू सबै दिनुभयो एक लोट त हामीलाई। अनि त्यही हो,
त्यतिले पुग्छ के छ?
पुग्न त मान्छेलाई होइन कहिले पनि पुग्दैन, तर जे होस् अहिले बाँच्नुको लागि ठिकै छ, राहत भयो।
कहिले पनि पुग्दैन, सम्पत्तिले पुग्दैन, ठिकै छ है।
हजुर
ल अब यो तपाईँ अहिले अब पहिला यहाँ तपाईँ यहाँ आफै बस्नुहुन्थ्यो, अहिले यस्तो भग्नावेश भएको छ, तहस नहस भएको छ होइन।
हजुर।
अब यो चाहिँ योबाट तपाईँले के चाहिँ शिक्षा सिक्नुभयो? अब यो खोलाको छेउमा बस्नु हुन्न रहेछ,
अब खोलाको छेउमा बस्नु हुँदैन रहेछ भन्ने कुरा जान्ने हो।
पहिला कहिले पनि बस्नु भएको थिएन खोलाको छेउमा?
कहिले नि बसेको थिएन, अब 4 वर्ष भयो हामी यहाँ बसेको, नत्र हामी बरु रुम लिएर बस्थ्यौँ।
4 वर्ष अगाडि कहिले काहीँ त पानी पस्दै पस्दैन थियो।
पहिला त थाहा भएन, पहिला हामी यता नखुमा बस्थ्यौँ। नखुमा बस्ने बेलामा चाहिँ 49 सालमा हो कि कति सालमा एकचोटि पुललाई अलिअलि छुने गरी पानी आएको देख्यौँ, जस्ता माथि चढेर हिँड्थ्यौँ त्यतिखेर हामी कारखानामा काम गर्थ्यौँ।
हजुर,
त्यसपछि मैले देखेको छैन।
यो चाहिँ सबभन्दा ठुलो। अनि तपाईँले त्यहाँबाट चाहिँ जो तपाईँ बल्ल बल्ल त्यहाँ पारिपट्टि पुग्नुभयो, रुखको छेउमा पुग्नुभयो, त्यसपछि यो हेर्दाखेरि चाहिँ कस्तो देख्नुभयो हजुरले?
हजुर, पुरै समुद्रै थियो।
त्यो त के अरे यो हार्मोनी कोलोनीतिर पनि पानी गएको, यता गएको,
सबै पानी सबैतिर एकदमै पुरै फिजेर समुद्र जस्तै देखिएको थियो। अब के गर्ने भन्ने, अब त्यहीँ बसेर जान्थ्यो।
अनि यहाँ मान्छेले चाहिँ कोही बगाएको देख्नुभयो भने त्यस्तो केही देख्नुभयो नि तपाईँले?
मान्छे चाहिँ देखेन हामीले, किनभने अब हामी अलि उता गइसकेको थियो, साँझ रात परिसकेको थियो, 7 बजी चाहिँ निक्लेको हामी, देखिनँ। त्यो यसो हेर्दा पानी मात्रै।
ए 7 बजी तपाईँहरूलाई चाहिँ उद्धार भयो।
हजुर।
तपाईँ आफैले उद्धार गर्ने कि अरू केही आर्मीहरू आए?
हाम्रो लागि त त्यतिखेरसम्म त त्यति धेरै के अरे रुखहरू ल्याएको थिएन, पानी मात्रै आएको थियो। त्यही भएर हामीलाई चाहिँ जे होस् अरूले उद्धार गर्नुपर्ने, हामी आफै निक्लेको हो।
पछि यो रुखहरू ल्याएको हो?
पछि ल्याएको त बिहान ल्याएको यो त 9 बजीतिर।
यो रुखहरू चाहिँ ठुल्ठुला रुखहरू छ है यहाँ।
हजुर, यो रुखहरू हेर्नु नि त्यहाँ कति ठुल्ठुलो ठुलो ठुलो रुख। हजुर, बिहान ल्याएको अरे।
ए
अनि हाम्रो त्यो माथि राखेको सामान पनि बिहान देख्दा देख्दै मेरो छोरा त्यहीँ आएर बसेर पौडी खेलेर निकालौँ न राजु भन्नुभयो अरे आन्टी चाहिँले। नै आन्टी म त सक्दैन, म ज्यान गइहाल्छ यहाँ त भनेर। अनि उनीहरू हेर्दै त्यहाँ बसेर गुवा गुवा रुँदै अनि फर्केको अरे। यहाँबाट बाख्रा त्यो कुखुराहरू बगाउँदाखेरि चाहिँ त्यहाँ डाँडामा।
ए उहाँले चाहिँ देख्नुभयो त्यहीँबाट?
यता चाहिँ राति 11 बजे नै लगेर त्यो भाइहरूले देख्नु भएको अरे, यहाँ होस्टेल छन् विश्वासीका, अनि उहाँहरूले देख्नु भएको अरे यो 11 बजी राति सबै यहाँ बङ बङ फुटाएर लगेर हाम्रो रुमहरू चाहिँ।
हजुर।
अनि त्यो डाँडा चाहिँ बिहान 9 बजीतिर लगेको अरे।
ए शनिबार बिहान।
हजुर, शनिबार बिहान।
ए त्यस्तो भयो है।
हामी चाहिँ शुक्रबार 7 बजे साँझमा भागेको। यति यति आइसकेको थियो यहीँ रोडमा पानी। जे होस् यस्तो ऊ चाहिँ ठुलो ठुलो मुढाहरू चाहिँ आएको थिएन, बिहान आएको भनेर सुनेको, हामीले देखेन। हामी त मण्डलीमा 7 बजे त्यहाँ लिन आउनुभयो, 8 बजीतिर हामी पुग्यौँ। मण्डलीमा बस्यो, थाहा नै भएन, हामी देखेन।
अब तपाईँहरूलाई यो अब कतिले सहायता गर्न चाह्यो भने कसरी गर्न सकिन्छ? तपाईँलाई के छ, तपाईँलाई अरू के के आवश्यक छ?
आवश्यकता अहिले त हाम्रो त बेड छैन, राख्ने सामानहरू राख्ने भाँडाकुँडा राख्ने ऊ छैन, केही पनि छैन नि खास त भन्नुपर्दा।
के पनि छैन है।
पकाउने भाँडा चुलो भाँडाहरू छ कि छैन?
होइन, भाँडा चुलोहरू त मण्डलीले दिनुभएको, ग्यास चुलो दिनुभएको छ, सिलिन्डर दिनुभएको छ, थाल भाँडा दिनुभएको।
ए,
अनि अरू जे होस् हामीलाई अब के अरे त्यही हो, राख्ने भाँडाहरू छैन, सुत्ने बेड छैन, त्यही हो। अनि तन्ना र डख्ना हिजो वडाले दिनुभयो, त्यही हो। एक एकवटा दिनुभएको छ। 3जना परिवार छ, अनि एउटै बस्नु मिल्दैन, यस्तो लागेको जवान छोराहरू छन्। अब सानो बालक भयो काखमा चेपेर सुत्नु होइन, गाह्रो त गाह्रै छ। ठिकै छ अहिलेको लागि त, जे होस् बाँच्ने बाटो भइरह। अब कसैलाई इच्छा सहायता आयो भने ठिकै छ, हामीलाई सहायता आयो भने आफ्नो बस्नुको लागि बेड छैन।
कतैबाट केही सहायता आयो भने।
अनि अब सामानहरू राख्ने कुरो भाँडाकुँडी पनि अब भनौँ न, अब एउटा होइन एउटा बाल्टिन मात्रै भएर भएन, राख्ने भाँडाहरू पनि त चाहियो नि। अब त्यही सधैँ फ्ल्याटमा त हामी बस्नु सकिँदैन, कसले तिर्दिने हो र? टहरामा बस्यो भने सबै मुसाले खाइहाल्छ। यसो ढाक्ने भाँडाकुँडी होइन, अनि त्यसपछि त्यही ओढ्ने ओछ्याउने त्यस्तै हो, अरू त के चाहिन्छ र मान्छेलाई? भएको सबै लगिहाल्यो, अब के लोभ गरेर भयो र होइन, त्यो भएर के गर्नु र? जे होस् आफूलाई जे चाहिने सामानहरू चाहिँ दिनुभयो भने हुन्थ्यो भन्ने लाग्छ।
तपाईँसँग सम्पर्क गर्ने के छ नम्बर तपाईँको?
छ।
ल भन्नुहोस् त तपाईँको नम्बर, तपाईँलाई सिधै जसले गर्नुहुन्छ हामीलाई कन्ट्याक्ट गर्नु पऱ्यो, उहाँले तपाईँलाई सिधै गर्नुहुन्छ। ल नम्बर भन्नुहोस् हजुर।
हुन्छ, 9808649218, यो चाहिँ मेरो नम्बर हो।
ल हजुरलाई उहाँलाई सम्पर्क गरेर तपाईँले सहायता सहयोग गर्न सक्नुहुन्छ उहाँ दिदी हजुरलाई। र हजुर कति वर्ष हुनुभयो अहिले?
म 52।
52 वर्षको हुनुभयो।
हजुर,
र तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो दुईवटा छोरा, म मात्रै हो।
छोरा काम गर्नुहुन्छ?
एकजनाले चाहिँ त्यो फ्रिजहरू बनाउने काम गर्छ होइन, वासिङ मेसिनहरू बनाउने।
काम गर्नुहुन्छ हजुर।
एकजना त कतारदेखि बिरामी भएर बोलाउँदा बोलाउँदा भर्खर आएको छ, त्यसलाई त उल्टो उपचार गर्नुपर्छ। हप्तामा 3000, 3500, 4500, 4000को उपचार गर्नुपर्छ, त्यसको त काम केही भएर होइन।
अब तपाईँ लगायत तपाईँलाई सम्पर्क गर्ने यो अरू कति परिवार छन्? 6 परिवार, उता 2-3 परिवार।
6 परिवार छ, यता 4 परिवार, यता 4 परिवार, हामी यता 2 परिवार हो, ऊ बहिनी म।
अब यो सबै परिवारलाई तपाईँले चाहिँ कन्ट्याक्ट गरिदिन सक्नुहुन्छ होइन?
सक्छु।
तपाईँसँग नम्बर छ नि उहाँहरूको सबैको, भेटघाट भइबस्छ।
छ।
अर्को दिदी अहिले भर्खरै हामीसँग पनि आउनुभएको छैन, उहाँ अलि बोल्न चाहिँ उ गर्नुभयो अप्ठ्यारो, तपाईँलाई खुलेर बोल्नुभयो।
हुन्छ। हजुर, म हुनुहुन्छ त्यहाँ।
अब यो सबैको तपाईँको
किन अप्ठ्यारो मान्ने, आफ्नो जे थियो त्यही भन्ने त हो नि होइन?
यथार्थ होइन, कसैको चोरेर ल्याएको होइन, ढाँटेर ल्याएको होइन, लुटेर ल्याएको होइन, होइन?
हो नि। अनि हो त।
टहरमा चाहिँ दुःख साथ बसेको हो, मेहनत साथ कमाएको हो होइन।
हजुर हजुर,
अब लगे पनि अब तपाईँ अब अरू अब फेरि जोड्न सकिन्छ ज्यान बचेपछि होइन।
सकिन्छ, त्यही ज्यान बच्यो त्यही नै ठुलो कुरो हो हाम्रो लागि त।
हो, अब मेहनत गरे, परिश्रम गरे, आइडिया लाए होइन, मान्छेले सहायता गरे भने फेरि पनि टहरो होइन, राम्रै घर पनि बनाउन सकिन्छ होइन।
हजुर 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 हजुर, त्यही त, जे होस् आश त राख्नु पऱ्यो होइन।
संसारमा असम्भव भन्ने कुरा के छ र? पक्कै नै पक्कै नै। हामी चाहिँ यो यस्तो बेलामा
अब गर्छु भने आँट र आश त राख्नै पऱ्यो नि।
अनि यस्तो बेलामा निराशा कति आउँदो रहेछ हजुरको चाहिँ?
कति रोयो नि, निराशा त आइहाल्छ नि, कति रोयो नि, आउँदै आउँदै रुँदै जाँदै। अब राति पनि सोध्छु आफ्नो सामानहरू होइन, आफ्नो सबै सामानहरू आफूले कस्तो मिहिनेतले जोडेको सामानहरू सबै बगाउँदा केही नहुँदा कति दुःख लाग्छ।
हो,
रोयो नि कति, अब रोएर के गर्नु, फर्केर आउँदैन। त्यही भएर दुःख त लाग्छ सम्झ्यो भने, तर अब हामी हाँसेर हिँड्छौँ, किनभने अब दुःख लागेर रोएर कसैले दिने त होइन होइन, आफ्नो लगेको चिजलाई लग्यो भन्नु त पर्यो, त्यही हो।
दुःख साथ तपाईँले जोड्नु भएको थियो सामानहरू।
हजुर, मैले कति मिहिनेत गरेर नखाएर भए पनि आफ्नो बच्चाहरूलाई भनेर दुईजना छोरालाई पनि जोडेको सबै लग्यो, के गर्नु अब फर्केर आउने होइन, अब यस्तै हो। अब तपाईँहरूले सोध्नु भएर अब दुःख त लाग्छ नि, आफ्नो सामान हराउँदा होइन, कति मिहिनेत गरेर जोडेको।
हो नि, हो नि। एउटा सानो चिज हराउँदा त कस्तो मान्छेले 10 चोटि खोज्छ होइन, तपाईँको पुरा जीवनभरिको नै
अनि मेरो अब बिहेमा दिनुभएको, आमा बाउले दिनुभएको, मामाहरूले दिनुभएको सबै गाग्रीहरू कति थिए, करुवाहरू कति थिए, तामाको पित्तलको सबै थियो, सबै लग्यो, केही त छैन। अनि के गर्नु, नसोध्नु भयो चाहिँ बरु हाँसेर भए तपाईँहरूले सोध्नुभयो, त्यही भएर साह्रै दुःख फेरि सम्झेर
होइन। फेरि सम्झना पनि हुन्छ नि आफ्नो सामानको होइन, यादगार हुन्छ,
सधैँ राति राति सम्झेर कति रुन्छु नि। अब मान्छेको छेउमा रोएर त कसैले केही गर्ने होइन, राति याद गर्छु रुन्छु, अब के गर्नु, रोएर नि आउँछ नि, आउँछ नि।
झलझली याद आउँछ, आफ्नो सामान यहाँ थियो, घर यहाँ थियो, आफ्नो कुखुरा यहाँ थियो।
यसो चाहिँ अझ कोही कोही बेलामा त म त मेन्टली जस्तो पनि भएछु, अरूहरूले केही लुगाहरू छ तपाईँको छ मेरो दराजभरि भन्ने छ। अनि एक ठाउँमा चाहिँ जग्गा हेर्न गएको थिएँ भाडामा बस्ने भनेर, अनि त्यहाँ अनि यहाँ चाहिँ अलिकति रुख भए भए हुन्थ्यो है आन्टी शीतल, अँ मेरो एभोकाडोको बोट छ नि म ल्याएर सार्छु नि भन्ने पनि भएको थियो। म त एकचोटि त सबै होसै हराएको थियो, यो ड्रम भएको ठाउँनिर थियो।
ए त्यो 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 रुख कहाँ थियो? त्यो अवगाडा कहाँ थियो? यहाँ थियो। त्यो चाहिँ तपाईँलाई याद आयो होइन?
म छ भन्ने भयो कि मेरो सबै लग्यो हरायो होइन कि छ मेरो सबै यस्तो छ मलाई चाहिँदैन भन्ने भएको कि, तर कहाँ थियो त अनि, खै तपाईँको त्यो एभोकाडोको बोट भएको भएदेखि तपाईँको घर पनि हुन्थेन भन्दाखेरि ए अँ त नि भन्ने भएको कि, त्यस्तो बिर्सेको के सबै, त्यस्तो पनि भएको थियो।
ओहो ओहो, त्यो त्यो एकदमै मेट्न नसक्ने तपाईँहरूलाई यो बाढीले चाहिँ एक प्रकारले दिएर गएको छ।
हजुर हजुर,
सामानहरू पनि तपाईँको धेरै नै नोक्सान भएको।
धेरै नै भयो नि मेरो त, कति पसलको सामान थियो, त्यही त मेरो आमा बाउले दिनुभएको सबै दाइजोको रूपमा दिनुभएको सबै लग्यो। अनि मेरो छोराको लागि उपचार गर्नु भने 4-5 हजार राखिदिएँ, त्यो निकाल्नु बिर्सेँ, त्यो पनि लग्यो, अनि सबै लग्यो मेरो त सामान लग्यो, पैसा लग्यो। अनि चाँदीको औँठीहरू थियो सानो सानो, त्यति धेरै महँगो नभए पनि थियो, सबै लग्यो, केही नै झिक्नै पाएन। कागजपत्र पनि लग्यो, तर मैले सिफारिस त बनाएको छु वडाबाट, त्यो त पाउँछ होला, अर्को नयाँ बनाउनु पाउँछ, जे होस् त्यो त पाउँछ,
केही यो खोतलेर केही पाउने सम्भावना हुन्छ?
त्यही पाउँछ कि भनेर हामी हेर्नु न कति दिन भइसक्यो, एक हप्ताभन्दा बढी भइसक्यो यहाँ आउँदै कुर्दै खोदाल्ने भने पानी पानी छ, आजबाट चाहिँ अलिकति खोदालेको, अनि खासै हामीले केही भेटेन। बहिनीको चाहिँ एउटा त्यो र्याक भेटेको थियो, अनि त्यसमा गिलासहरू अलिअलि भेट्यो, अनि उहाँको चाँदीको औँठी एउटा भेट्यो।
त्यति मात्रै भेट्यो उहाँको चाहिँ।
हजुर, हाम्रो त केही भेटेको छैन।
यहाँ कबारीहरू पनि आइरहेछन्, उहाँहरूले केही गरे त लगे त?
अँ प्लास्टिक टिप्नेहरूले सबै लगिसक्यो नि, माथि माथि ओख्न सक्ने त थिचेको मात्रै लगेको छैन, सबै लगिसक्यो।
ए फेरि यहाँ आएर चाहिँ रुङ्न पनि सकिँदैन उहाँहरूलाई होइन?
अनि हजुर कति टाढा छ हेर्नु न, रुम नै नजिक पाएन, उहाँ चोबारको त्यो फर्स्ट ट्र्याकको बस परकमा छ रुम त।
हो,
त्यही भएर आउनु त आउँछु, दिन्न आउँछु, हेर्दै फर्केर जानु त गर्नु सक्ने त केही होइन, आउने हेर्ने जाने हो। आयो हेऱ्यो गयो, कबाडीहरू आइरहेको थियो, कबाडीहरूले करायो, अनि त्यही हो, पुलिस बोलाइदिन्छ है नलैजाऊ भन्छ, अब सिद्धिँदै सक्यो हुन त भनेर नि के गर्ने।
सिधै हो नि भन्ने बाटो मात्र भयो।
एउटा केही भेट्छ कि भने यहाँनिर सिलिन्डरहरू भरेको चाहिँ बसेको छ कि भन्ने आशाले कोट्याउन आइरहेको, खै हजुर छ कि एउटा दुइटा भन्ने आशा छ, त्यही भएर आइरहेको।
अब तपाईँको यो आशा छ, अझै पनि आशा छ होइन, सामानहरू केही छन् कि भन्ने छ। अब यो हजुर, यो तपाईँको यो सामानहरूलाई यो बिस्तारै खनेर निकाल्यो भने भोलिन्टियर रूपमा कोही युवाहरूले सहायता गर्यो भने मद्दत पुग्थ्यो तपाईँलाई होइन? तपाईँहरूले आफै अब यो मानसिक रूपमा
हजुर खन्ने त खै सम्भावना छैन, दल दल छ, अझै पानी पानी छ, सक्दै सक्दैन, त्यही भएर गाह्रो छ।
सक्दैन खान्नु, डोजरले खानिदिन्छु भन्छ। त्यही भएर आशाले आइरहेको उहाँहरूको सबै निकालेपछि चाहिँ डोजरले अलि सक्नेसम्म खोतालिदिन्छु भन्नुभएको थियो।
हजुर,
खै यहाँ आउन सक्दैन भन्नुहुन्छ उहाँहरू पनि। हामीले बिहान खनेर निकाल्नु, पसलको देख्नुहुन्छ नि, मैले ढाँटेको नि टेबल एउटा निकाल्यो, अर्को भाँच्यो, त्यही हो पसलको सामान दुईवटा मात्रै देखाएको छ।
यो दलदलमा फस्छ कि भनेर। हो हो हजुर।
अझै फलामको चेयरहरू कति थियो कति थियो, कहाँ गयो गयो थाहा छैन। त्यही भएर गाह्रो छ।
ल दिदी, हामी अन्तिममा छौँ।
हुन्छ,
अन्तिममा अब हजुरले समय दिनुभयो। हजुरको यो दुःख समयमा हामी सबै नेपालीहरूलाई पिर परेको छ, दुःख परेको छ। जतिले तपाईँको नम्बर चाहिँ उहाँले तपाईँले भनिसक्नुपर्छ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न आउन सक्नुहुन्छ।
हजुर,
कसैले यदि उहाँलाई यो माटो उक्काउनलाई सहायता पुग्नु सक्नुहुन्छ भने आउन सक्नुहुन्छ। जुन प्रकारले तपाईँलाई इच्छा लाग्छ त्यो अनुसार गरिदिनु होला। हस् दिदी, धन्यवाद छ है समयको लागि।
तपाईँलाई पनि धन्यवाद।
हस्, नमस्कार। ल आदरणीय दर्शकहरू, हामीले दिदीको लिइसकेका छौँ अन्तर्वार्ता। उहाँको सम्पूर्ण सामान यहीँ डुबेको छ। यो हेर्नुहोस्, यस्तो छ उहाँको यो ट्याङ्की होइन दिदी, यो ट्याङ्की, पानीको ट्याङ्की यही हो दिदीको।
मिलेर ट्याङ्की किनेर खानु थियो आफ्नो, बहिनीको पनि थियो, बहिनीको त कहाँ पुरै, मेरो चाहिँ यहाँ ढलाएको।
ए ल अन्त यस्तो प्रकारको चाहिँ उहाँको क्षति भएको छ। उहाँले यो दसैँपछि सर्ने चाहना उहाँको रहेछ। यो पसल उहाँको यो पसल रहेछ। पसल पनि अलिअलि सामान, टेबल कुर्सी निकाल्ने प्रयास गर्नुपर्छ। ठुलो यस्तो प्रकारको खाल्टो रहेको छ। हेर्नुहोस्, हरियो दह तपाईँलाई देख्न सक्नुहुन्छ। ओहो, यस्तो प्रकारको छ है। ल हामी चाहिँ अब यहाँबाट चाहिँ लाग्नेछ। तपाईँहरूले सहायता सहयोग उहाँलाई गरिदिनु होला। यस्तो अवस्था परिस्थिति छ।
यहाँ त बाख्रा त बिहान एउटा।